जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी सुख, दुःख, मुक्तिका विषयमा कुराकानी गर्छौँ। सामान्यतया हामी भन्छौँ बडा दुःख लागिरहेछ अथवा सुखी छु। दुःखको अर्को पाटो सुख, सुखको अर्को पाटो दुःख भन्ने त हामीले आधारभूत रूपमा बुझ्छौँ। तर त्यो दुःखको अनुभूति किन, कसरी गरिन्छ अथवा के हो दुःख, सुख के हो र मुक्तिको पनि कुरा गर्छौँ हामी। आध्यात्मिक रुझानमा हुने मात्रै होइन, नहुनेहरूले पनि त्यसलाई काहीँ न काहीँ जीवनबाट अब त मुक्ति पाउनु पर्यो, कुनै काम गर्यो त्यसबाट पनि अब छोराछोरी भए, छोराछोरी हुर्के, अब मुक्ति हुने यो कामबाट भनेर भनिन्छ। त्यो मुक्ति भनेको कामबाट मात्रै मुक्ति हो कि केलाई मुक्ति सङ्केत गर्न खोज्या हो? यिनै विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
हामीले मूर्त रूपमा खुसी के भनेर सिधै त भन्न सक्दैनौँ होला, कि सक्छौँ?
सिधा भन्दाखेरि त सुख के हो दुःख के हो सिधा सिधा भन्ने हो भने त भ्रम हो, सत्य चाहिँ होइन। फेरि यो स्थायी पनि छैन। सुखलाई हामीले यसरी बुझौँ, सुख दुःखलाई जे अहिलेसम्म बच्चादेखि हामीले आफूलाई हेऱ्यौँ भने हामीले दुःख कमाउन काम गरेका छैनौँ, सुख कमाउनलाई मात्रै काम गरेका छौँ। निरन्तर हाम्रो कमाइ सुखको छ, तर भोग्या चाहिँ दुःख छ। किन त्यस्तो भएको छ भने सुख भनेर कमाएको त्यही सुख नै दुःख बनिदिन्छ, आफै दुःख बन्छ। दुःख छुट्टै कमाउनु पर्दैन, एउटै हो। एउटै सिक्काको दुईटा पाटा भन्छ नि, त्यस्तै नै हो सुख दुःख। र हामी सुख कमाउँछौँ, आज सुख भन्यो जस्तो अब हिँडिराखेका छौँ हामी, थकाइ लागेको छ। अब थकाइ लागेर हिँडेर आएको छौँ भने यसरी जसरी चेयरमा बस्नु भएको छ, कुर्सीमा हामी बस्न पायौँ। बस्न पाउँदाखेरि सुरुमा सुख हुन्छ, आहा कस्तो रमाइलो भन्छौँ, आनन्द आउँछ। र पहिलादेखि कुर्सीमा बस्न पाइन्छ भन्दाखेरि हिँडिराखेको बेलामा, दौडिराखेको बेलामा पहिल्यै आनन्द आउँछ, आहा एकछिन न म दौडेँ नि, त्यसपछि त कुर्सीमा बस्न पाउँछु नि। कुर्सीमा बस्न पाउनु धेरै ठुलो सुख अथवा विश्राम
त्यो दौडिनेका लागि, दौडधुप गर्नेका लागि
गर्नेको लागि सुख। तर बस्यो एकछिन, गएर कुर्सीमा बस्यो, कति बेर सुख, एकछिनपछि त्यो कुर्सीबाट उठ्न पाए चाहिँ सुख हुन्छ। कतिखेर यहाँबाट उठ्ने होला त्यो व्यक्तिलाई भन्थ्यो, अहिले तपाईँलाई मैले भने यहाँ बसिरहेछौँ हामी, एक घन्टासम्म हामी यहाँ यसै गरी बसिरहौँ भन्यौँ भने यो हाम्रो लागि धेरै ठुलो दुःख, कष्टकर हुन्छ। कतिखेर एक घन्टा सकिएला र बाहिर जान पाइएला, उठ्न पाइएला, फेरि दौडिन पाइएला। अब हेर्नुहोस्, दौड्यो
यो कुरा चाहिँ त्यो लामो यात्रा गर्ने हाम्रो दर्शकले हामीले पनि अनुभव गरेका छौँ। रातभरि यात्रा गर्नुपर्ने अवस्था छ भने त्यहाँ त्यसरी बस्नै सकिँदैन, उभिनै पर्छ अथवा केही न केही त्यो सिटमा बस्ने अथवा खाना खाँदा खाजा खाँदाखेरि तङ्ग्रिएर भए पनि त्यो सहज गर्नुपर्छ।
सकिँदैन, हामीलाई चलिरहनुपर्छ कि हिँडिरहनुपर्छ। एउटा मतलब दौडिरहँदाखेरि बस्न पाए सुख हुन्थ्यो होला भन्ने लाग्छ, बसिरह्यो भने फेरि दौडिन पाए सुख हुन्थ्यो होला भन्ने लाग्छ। एक ठाउँमा स्थिर हामी हुन सक्दैनौँ, किनभने स्थिरता सुखमा स्थिर भएर सुख पाइन्छ भन्ने हामीलाई लाग्दैन। हामी यता सुख छ कि उता सुख छ कि दौडिरहन्छौँ। त्यसैले यो सुख दुःख हाम्रो, मैले अघि नै भने भ्रम हो। किनभने यहाँ सुख छ भन्यो त्यहाँ पनि छैन, फेरि दुःख छ, जहाँ दुःख छ भन्यो फेरि आफै सुख आउँछ। अब कहाँनिर सुख छ पत्ता लगाउन गाह्रो छ। यो भएपछि हामीले के खोज्यौँ भने अब सुख दुःखलाई ठ्याक्कै के हो भनेर भन्ने त अब के चाहिँ भन्ने त
आफूसँग जे छैन, जेको आकाङ्क्षा छ त्यो आकाङ्क्षा हुन्जेलसम्म त्यो सुख प्राप्ति अनि प्राप्त गर्ने बित्तिकै फेरि त्यो त फेरि बेकार भन्ने भइहाल्छ।
बेकार भन्ने भइ नै हाल्छ। कुनै पनि चिज तपाईँलाई भेट्नुभन्दा अगाडि मलाई कस्तो थियो भने तपाईँलाई भेट्न पाए के के नहुन्छ भने जस्तो, तपाईँलाई भेट्दा म कति सुखी हुन्छु भन्ने लागेको थियो। अब तपाईँलाई भेटियो, अब सँगै बसियो, 2 घन्टा 4 घन्टा 5 घन्टा बसेपछि के लाग्छ भने तपाईँसँग छुट्टिएर अलि टाढा जान पाए पनि हुन्थ्यो, कति सँगै बस्यो नि। अब त्यही पहिला भेट्दाखेरि सुख, अब चाहिँ छुट्टिन पाए सुख। सुख एक ठाउँमा छँदै छैन, एक प्रकारको भ्रम छ सुखमा।
त्यसो हो भने वास्तविक सुख चाहिँ के हो त? सुख के हो प्रश्न आउँछ नि, केलाई सुख भन्ने त? अब अहिले हामीले सुख दुःख भोगिरहेका छौँ। दुःख भनेको ठ्याक्कै के हो, सुख भनेको के हो, ठ्याक्कै हामीले छुट्याउने कसरी त? छुट्याउने चाहिँ कसरी भने मैले सोचे अनुसारको भयो अहिले सुख, सोचे अनुसारको भएन दुःख। मेरो इच्छा अनुसारको परिस्थिति बन्यो सुख, इच्छा अनुसारको परिस्थिति बनेन दुःख। इच्छा निरन्तर परिवर्तन भइरहन्छ, त्यसकारण मेरा परिवर्तित विचार, परिवर्तित मन अनुसारको स्थिति बन्यो सुख, स्थिति बनेन दुःख। मनको स्थिति नै सुख दुःख हो, मनको अवस्था सुख दुःख हो। त्यसकारणले हामी अहिले के चाहन्छौँ भने आफू अनुकूलको परिस्थिति बनोस्। अनुकूलतालाई हामी सुख भन्छौँ, जहाँ प्रतिकूलता भयो दुःख भन्छौँ। प्रतिकूलता हाम्रो लागि असह्य हुन्छ। मैले जे सोचेको थिएँ, जे अपेक्षा गरेका थिएँ, त्यसको विपरीत घटना घट्यो भने म सहन सक्दिनँ, मलाई सहन अत्यन्तै कठिन हुन्छ। अब यो कस्तो अवस्था हुन्छ भने कति कठिन प्रश्न आउँछ यहाँ। प्रतिकूलता त आयो, तर कति प्रतिकूलता? अलिकति प्रतिकूलता आयो भने अलिकति दुःख, धेरै प्रतिकूलता आयो धेरै दुःख। अथवा मैले जुन घटना यति धेरै ठुलो घटना घट्दैन भन्ने सोचेको थिएँ, सोचेको भन्दा पनि ठुलो घटना घट्यो भने बढी दुःख, सोचेको भन्दा सानो भयो भने कम दुःख। त्यसै गरी सुखदायी घटना पनि हुन्छन्। सुखदायी घटना आफू अनुकूलका घटना पनि हेरेर हुन्छ। मैले अपेक्षा गरेको भन्दा पनि राम्रो घटना घट्यो भने बढी बढी सुख, कम घट्यो भने कम सुख।
बढी सुख।
त्यसकारण हाम्रो अपेक्षा, हाम्रो इच्छा अथवा हाम्रो सोच अनुसारको परिस्थिति भइदियो भने सुख, भएन भने दुःख। यहाँनिर हामी झुकिएका छौँ, ठुलो गल्ती गरेका छौँ। जे हामीले आश गऱ्यौँ त्यो अनुसार भइदियो, परिस्थिति हाम्रो अनुकूल भइदियो भने यो अनुकूलता त मरुभूमि जस्तो हो, बाँझो जमिन जस्तो हो। यहाँबाट कुनै बिरुवाको अपेक्षा नगरे हुन्छ, आश नगरे हुन्छ। यहाँबाट सिर्जना हुँदैन, प्रगति हुँदैन। हामी जीवनमा समृद्धि चाहन्छौँ, हामी जीवनमा प्रगति चाहन्छौँ, हामी विकसित हुन चाहन्छौँ। आज जे अवस्था छ त्योभन्दा भोलि राम्रो होस् भन्ने हाम्रो इच्छा चाहिँ छ, तर प्रतिकूलतालाई स्वीकार गर्दैनौँ, चुनौतीलाई स्वीकार गर्दैनौँ। हामीलाई आफ्नो अनुकूल हुनुपर्छ। मलाई चुनौती दिने मान्छे हुनुहुन्न, मलाई चुनौती दिने परिस्थिति आउनुहुन्न, प्रतिकूल परिस्थिति हुँदै हुनुहुन्न भन्ने हाम्रो मान्यता छ। प्रतिकूलता नआइकन विकास कसरी हुन्छ? जे तपाईँले सोचेको छ त्यो सबै कुरा भएको छ, प्राप्त छ भने प्रयास किन गर्नु पर्यो, काम किन गर्नु?
सबै तपाईँले प्रयास गरेको भएको छ भन्नुको अर्थ त कुन हदमा मात्रै हुन्छ भने परिस्थिति, जुन परिस्थितिलाई पनि मैले यो ठिक छ भनेर स्वीकार्नु भनेको मात्रै हो। किनभने परिस्थिति त जहिले आफ्नो तरिकाले आफ्नो सुरमा हुन्छ, आफ्नो मनस्थिति त्यो परिस्थिति अनुकूल हुँदै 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 गयो भने मात्रै सबै भने जस्तो हुन्छ। होइन भने मेरो मनस्थिति एक खालको छ, परिस्थिति एक खालको छ भने त जहिले टकराव आइहाल्छ नि।
त्यसकारण एउटा कुरा हामीले सत्यलाई बुझौँला। यहाँनिर एउटा सत्यलाई बुझ्न जरुरी के छ? जरुरी किनभने नि यति बुझ्यो भने जीवन सहज हुन्छ, असाध्यै सजिलो हुन्छ र दुःखबाट मानिस अलग हुन्छ, सुखै सुख अनि हुन्छ। हामीले खोजेको सुख यहाँ सुख पाइन्छ, अहिले जहाँ सुख खोजेका छौँ त्यहाँ चाहिँ सुख पाइएन। यहाँ सुख छ कि भन्यो छैन, फेरि छ कि भन्यो छैन, सुख भ्रम भएको छ अहिले। वास्तविक सुख, स्थायी सुख कहाँ पाइन्छ? यति कुरा बुझे मात्रै पुग्छ, अरू केही गर्नु पर्दैन। कुरो चाहिँ भलीभाँति बुझ्नुपर्छ ल। यो के हो भने प्रतिकूल परिस्थिति मेरो हितमा छ, मेरो विकासको लागि हो, मेरो कल्याणको लागि हो, मेरो उन्नतिको लागि प्रतिकूल परिस्थिति आएको हो। जति दुःख आएका छन् नि, यी दुःख आउँदैनथे भने म दुःखबाट मुक्त हुनको लागि काम गर्दैन थिएँ, नयाँ सिर्जना गर्दैन थिएँ र नयाँ अनुभव प्राप्त हुँदैन थियो, नयाँ ज्ञान प्राप्त हुँदैन थियो। मलाई नयाँ ज्ञान दिनको लागि, मलाई नयाँ कुरा सिकाउनको लागि, मलाई सक्षम बनाउनको लागि प्रतिकूल परिस्थिति आएको छ। मैले जसलाई दुःख भनिराखेको छु ती दुःखका परिस्थिति आएका छन्। यो कुरालाई जसले आत्मसात गर्यो, जो व्यक्ति दुःखमा रमाउन थाल्यो, दुःखमा कुन कुन व्यक्ति रमाउँछ भने जसले दुःखलाई उपयोगी ठान्यो त्यो व्यक्ति दुःखसँग रमाउँछ।
आफ्नो हितमा आएको कुरालाई त मानिस त आफ्नो हितमा के जे पनि घटना घट्छ त्योसँग त रमाइहाल्छ नि, अहितमा हुने न दुखी हुने हो। कुनै पनि प्रतिकूल परिस्थिति नै हाम्रो हितमा हो, अनुकूल परिस्थिति हाम्रो हितमा होइन बाबा, यति बुझे पुग्यो। अनुकूलताले त मानिसलाई, अनुकूलता त यस्तो यो नपुंसक स्थिति हो जहाँबाट कुनै सिर्जना कुनै उत्पादन हुँदै हुँदैन। त्यो त अनुकूलता त बाँझो जमिन हो, मरुभूमि हो, त्यहाँ केही पनि हुँदैन। प्रतिकूलता उर्वर भूमि हो जहाँबाट हाम्रो प्रगति, हाम्रो उन्नति, हामीभित्र रहेका प्रतिभाहरू सबै फक्रिने मौका पाउँछन्। होइन भने मेरो प्रतिभा कसरी फक्रिने, मेरो योग्यता क्षमता कसरी देखिने? कुनै पनि योग्यता क्षमता प्रदर्शन गर्नको लागि प्रतिकूल परिस्थिति हुनुपर्छ, परिस्थितिले चुनौती दिनुपर्छ, अनि मात्रै हाम्रा प्रतिभाहरू देखिन्छन्। नत्र भने हाम्रा प्रतिभाहरू मरिहाले नि, कहिल्यै फक्रिने फुल्ने मौका पाउँदैनन्, कुहिएर बस्छन् सबै।
एकखेप लोकसेवा आयोग दिएपछि सधैँ आफ्नो अवकाश हुन्जेलसम्म त्यसैले गर्दाखेरि वृत्ति विकास भए जस्तै हुन्छ। पछि फेरि त्यो स्वचालित पुनः प्रगति त हासिल हुने सम्भावना रहँदैन, फेरि चुनौती नै हुँदैन।
सम्भावना चुनौती छैन नि, चुनौती नभएपछि प्रगति कसरी हुन्छ? नयाँ नयाँ तपाईँलाई अवसर भनेको के हो? अवसर भनेकै चुनौती हो। चुनौती आएन भने, दुःख आएन भने अवसर आउँदै आउँदैन नि। अवसरको सिर्जना जहिले पनि प्रतिकूल परिस्थितिले गर्छ, अनुकूल स्थितिमा कहिल्यै अवसर आउँदैन। जुन व्यक्तिलाई सबै कुरा आफूले इच्छा गरेको कुरा पुगेको छ उसलाई अवसर छँदै छैन। त्यही भएर कमजोर बाउआमाका छोराछोरीलाई धेरै अवसर छ। जुन मातापिताहरू जसका बाउआमाहरू सक्षम छन्, सबल छन्, प्रशस्त सम्पत्ति कमाएर राखिदिया छ, त्यसलाई सम्पत्ति कमाउने अवसर आएर के गर्नु छोरालाई? छँदैछ। उसलाई त्यो सम्पत्ति कमाउने अवसर महत्त्वपूर्ण हुँदै हुँदैन। जसको छैन उसलाई महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अभाव विकासको सूत्र हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी सुख दुःख मुक्तिका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी मान्छे किन सुखी हुन्छ, किन खुसी हुन्छ, किन दुखी हुन्छ, त्यसका कारण के हुन्, यसका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले विश्राम अगाडि बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। सामान्यतया चाहिँ मान्छेले अब हामी कहाँ मात्र होइन, संसारभरि नै कुनै न कुनै रूपमा वंश परम्परा त्यो भएका कारणले सम्पत्तिको सङ्ग्रह गरिदिने प्रचलन र जसका कारणले त्यो इतिहासको विरासत बुवा आमा पुर्खाले आर्जेको सम्पत्तिका कारणले आजको जे स्टाटस बनाएको छ त्यो, तर त्यो चाहिँ जे अभाव भयो त्यो चाहिँ भावका लागि एउटा सोपान हो, जे अवसर हो त्यो सबभन्दा ठुलो चुनौती हो र जे चुनौती हो त्यो चाहिँ अवसर हो भने जस्तै यदि एउटा राजनीतिज्ञ छ भने त्यसको छोरालाई राजनीतिज्ञ बन्न सुरुका दिनमा सजिलो, तर पछि त कति ठुलो चुनौती हुन्छ, पहिचानकै चुनौती हुन्छ, जहिले पनि बाबुआमासँग जोडेर हेरिदिन्छ।
परनिर्भर हुन्छ व्यक्ति। त्यसैले हामीले बच्चादेखि नै चुनौतीसँग, प्रतिकूलतासँग दोस्ती गर्ने वातावरण बनाइदिनुपर्छ। जहिले पनि उसले प्रतिकूलतालाई अनुभव गरिरहोस् र प्रतिकूलतालाई चिरेर अगाडि बढ्ने स्थितिमा ऊ पुगोस्, त्यसको लागि हामीले त्यस्तो वातावरण बनाउनुपर्छ। स्कुलदेखि कलेजदेखि नै हामीले त्यो वातावरण बनाइदियौँ भने व्यक्ति विकसित हुन्छ, नयाँ ज्ञान आउँछ, व्यवहारिक ज्ञान आउँछ। आफैलाई पर्यो नि त, आफ्नो टाउकोमा परेर अनि आफूले सामना गर्नु, आफूले त्यो प्रतिकूल स्थितिलाई पार गरेर जानु र किताब पढेर यसो गर्दाखेरि यसरी पार हुँदो रहेछ भनेर बुझ्नुमा धेरै ठुलो भिन्नता छ। त्यसैले व्यवहारिक ज्ञान चाहिन्छ। स्कुल कलेजहरूले व्यवहारिक ज्ञान दिनुपर्छ, प्रतिकूल परिस्थिति सिर्जना गरिदिनुपर्छ र त्यसमा उसलाई अभ्यस्त गराउनुपर्छ। र जुन व्यक्तिले यो सत्यलाई बुझ्यो, मेरो विकासको लागि, समाजको विकासको लागि, राष्ट्रको विकासको लागि पनि प्रतिकूल परिस्थिति चाहिन्छ है, अनि मात्रै उन्नति हुन्छ। किनभने प्रतिकूल परिस्थिति नआई हामी केही गर्दै गर्दैनौँ।
जब अप्ठ्यारो पर्छ अनि जुर्मुराउँछौँ र नयाँ ज्ञान हुन्छ, ओहो अप्ठ्यारो पर्यो नि त, पहिलेदेखि यस्तो गरे भए पर्दैन थियो, हामीले गरेनौँ, गल्ती गऱ्यौँ, अब चाहिँ गल्ती गर्दैन है, व्यक्ति सजग हुन्छ र अब उसको प्रगतिका ढोकाहरू खुल्न थाल्छन्। अब उसले हेर्छ के के सम्भावना छ, आफूभित्र के सम्भावना छ, म के गर्न सक्छु के सक्दिनँ, मेरो क्षमता कति छ, आफ्नो क्षमता आफै अब मूल्याङ्कन गर्न थाल्छ र व्यक्ति आफ्नो पुरै श्रम, आफ्नो पुरै क्षमता, आफ्नो पुरै शक्ति लगानी गर्छ अनि उन्नति हुन्छ। र जुन व्यक्तिले बुझ्यो प्रतिकूलता नै सब जीवनको लागि, जीवनको विकासको लागि सबैभन्दा महत्त्वपूर्ण रहेछ, जीवनमा आउने दुःख नै मेरो हितमा रहेछ, मेरो उन्नतिको लागि रहेछ, मेरो प्रगतिको लागि रहेछ। त्यसकारण यो दुःख दुःखको लागि होइन रहेछ, मेरो उन्नतिको लागि पो दुःख आएको रहेछ। कसैले मलाई चिड्याएर भन्यो, चित्त दुख्ने गरी भन्यो, चित्त दुखाएर रोएर हुन्छ र? त्यो चित्त दुख्ने बित्तिकै मानिसले त्योसँग एक प्रकारको असन्तुष्टि जुन जन्मिन्छ नि, त्यसले प्रगतितिर लैजान्छ। ए मलाई यसो भन्ने, म पनि गरेर देखाउँछु नि, एउटा इख उत्पन्न हुन्छ र त्यो इख विकासमुखी छ। चित्त दुखाउनु सुरुमा हेर्दाखेरि नराम्रो थियो होला, दुःख लागेको थियो होला, तर त्यही चित्त दुखाइ प्रगतिको कारक बन्न सक्छ। त्यसैले कुनै पनि प्रतिकूल परिस्थिति वास्तवमा प्रतिकूल हुँदैन, यो मेरो अनुकूलताको लागि, मेरो विकासको लागि चाहिँ यो आएको हो भन्ने चुरो कुरो जसले बुझ्यो त्यो व्यक्ति अब कसरी दुःख हुन्छ भन्नुहोस् त? दुखी हुन्छ। यो त दुःखबाट मुक्त भयो, यसको जीवनमा दुःख सदाको लागि समाप्त भयो। किन समाप्त भयो भने दुःख आयो कि यो चाहिँ खुसी हुन्छ। अब जीवनमा चुनौती आयो कि खुसी हुन्छ, कसैले चित्त दुखायो कि खुसी हुन्छ, वाह बल्ल मेरो अब विकासको दिन आए, अब म गर्छु केही नयाँ। यी दुःखहरूले मलाई केही सिकाउन आइराखेका छन्, यी प्रतिकूल परिस्थितिले मलाई केही नयाँ कुरा गर्न प्रेरित गरिराखेका छन्। जसले यो कुरा बुझ्यो त्यो व्यक्तिलाई दुनियाँको कुनै शक्तिले दुःख दिन सक्दैन, त्यो व्यक्ति दुःखबाट मुक्त भयो।
समस्या नै आविष्कारकी जननी हुन् भने जस्तै।
समस्या आविष्कारको जननी हो नै, सत्य नै यही हो। समस्या नभइकन हुन्छ, जहाँ समस्या छ त्यहाँ सिर्जना हुन्छ नि। जाडो नआइदियो भने न्यानो न्यानो लुगाको सिर्जना हुन्छ र राम्रा राम्रा जकेटहरू लाउन पाइन्छ। जाडो छ त्यसकारण त नयाँ सिर्जना भयो नि, नयाँ कुराको अनुभव गर्न पाइयो।
मान्छेलाई छिटो पुग्न छ, त्यही भएर जलमार्गबाट पानी जहाजको, स्थलमार्गबाट गाडीहरूको, त्यस पछाडि अझ त्योभन्दा चाँडो चरालाई देखेर त्यसको आकाङ्क्षा भयो अनि हवाई जहाज।
विकास हेर्नुहोस् त, विकास केले गर्यो? आवश्यकताले गर्यो। आवश्यकता प्रतिकूल परिस्थितिमा मात्रै आवश्यकता जन्मिन्छ, अभावमा मात्रै जन्मिन्छ।
अभावमा मात्रै हुने,
होइन भने त सबै कुरा तपाईँलाई छ, किन गर्नु पर्यो? सबै कुरा ठिकठाक छ, कसले गर्छ? त्यसकारण हेर्नुहोस्, यो अभाव नै, यो दुःख नै, यो हाम्रो प्रतिकूल परिस्थिति नै हाम्रो विकासको लागि कच्चा पदार्थ हो। यो नभए हाम्रो विकास हुँदै हुँदैन। यो सत्यलाई हामीले बुझ्यौँ भने अब हामी प्रतिकूल परिस्थितिसँग डराउँदैनौँ, खुसी हुन्छौँ। त्यस्तो आयो भने चुनौतीसँग हामी डराउँदैनौँ, भाग्दैनौँ। जुन व्यक्ति समस्यासँग भाग्यो त्यो व्यक्ति जीवनसँग भाग्यो, ज्ञानसँग भाग्यो, प्रगतिसँग भाग्यो। होइन, समस्या मेरो विकासको लागि आधार हो। जहाँ जहाँ समस्या छ त्यहाँ समाधान गर्न म अग्रसर भएँ भने मलाई अर्को आत्मविश्वास जन्मिन्छ, आहा म यस्तो समस्या पनि समाधान गर्न सक्दो रहेछु नि। आफ्नो त्यो समस्यासँग जुझ्ने प्रतिभा, त्यो प्रतिभा देखिन्छ, त्यो क्षमता देखिन्छ र यही क्षमतालाई नै हामी आत्मविश्वास भन्छौँ। आफ्नो क्षमताप्रति आफूप्रति विश्वास, मै मेरो लागि गर्न सक्छु है भन्ने विश्वास कतिखेर जन्मिन्छ? जब गर्न थाल्छौँ। गर्न कतिखेर थाल्छौँ? जब अगाडि चुनौती हुन्छ, नत्र गर्दैनौँ।
आवश्यक नै हुँदैन नि। त्यस पछाडि त तपाईँसँग आनन्दको खाद्यान्नको जुहो छ भने नयाँ खाना खोज्नु पनि परेन, कामबाट जागिरबाट आनन्दले तलब आइरहेछ भने त्योभन्दा बढी काम पनि गर्नु परेन, बढी सृजनशील हुनु पनि परेन, नयाँ काम पनि खोज्नु परेन।
अथवा यो जुनसुकै इकाइबाट जोडे पनि भयो, देशमा पेट्रोलको अभाव भयो भने मात्रै त्यस पछाडि त्यसका विकल्पहरू अथवा त्यसलाई आपूर्ति गर्ने प्रबन्ध खोज्नु पर्यो। त्यो पनि भएन भने त्यो जसरी चल्याछ चलिरहेछ भने जस्तै सबै एउटा व्यक्ति, समाज, देशको हकमा सबैतिर लागु हुन्छ।
जीवन विज्ञानमा आउनुहुन्छ धेरै साथीहरू परामर्श लिनलाई, अनि मेरो त दिनभरि कामै यही हो, सबैजना यही सबैसँग भेट्ने समय लिएको हुन्छ, समस्याहरू लिएर आउनुहुन्छ। अनि सबैको समस्या यस्तै छ, म तनावमा गएँ, मलाई यस्तो भयो, यो कारणले तनावमा गएँ, मेरो श्रीमान ठिक छैन, श्रीमती ठिक छैन, मेरो धन सम्पत्तिको नोक्सान भयो, मेरो आफन्तको मृत्यु भयो, या यस्तै यस्तै त्यस्तै कारणले म तनावमा गएँ र यतिखेर डिप्रेसनको अवस्थामा छु। म भन्छु हेर्नुहोस्, यो त सुखद कुरा हो नि। तपाईँलाई यो डिप्रेसन नभइदिए भए या तपाईँ आउनुहुन्थ्यो? यहाँ नआएको भए अब आफ्नो मनलाई भलीभाँति जान्ने, आफ्नो सबै आफूभित्रको ज्ञान, मभित्र बुद्धि कहाँ छ, विचार कहाँ छ, विवेक कहाँ छ, मेरो भावहरू कहाँ छ र यिनीहरूलाई कसरी प्रयोग गर्ने, आफ्ना मन विचार भावहरूलाई कसरी सदुपयोग हुन्छ, कसरी दुरुपयोग हुन्छ, यसको विषयमा जान्ने अवसर पाउनुहुन्थ्यो। एउटा नयाँ ज्ञानबाट वञ्चित हुनुहुन्थ्यो यो जीवनमा तपाईँ। नयाँ ज्ञान जान्ने अवसर आयो, आफूलाई जान्ने अवसर आयो। होइन भने तपाईँले दुनियाँलाई त जान्नुहुन्थ्यो होला, संसारको विषयमा त पढ्नुहुन्थ्यो होला, तर आफूलाई पढ्ने अवसरबाट तपाईँ वञ्चित हुनुहुन्थ्यो। आज यति ठुलो अवसर दियो तपाईँको तनावले, धन्यवाद दिनुहोस् तनावलाई। कुनै पनि दुःख सुखको लागि हुन्छ, कुनै पनि दुःख तपाईँलाई दुःख दिनको लागि हुँदै होइन बाबा। भगवानले हाम्रो अहितमा कुनै कुरा सिर्जना गरेकै छैन। यो संसारमा जे पनि हुन्छ, कुनै पनि घटना घट्छ, हाम्रो हितमा घट्छ। बुझौँ प्रकृतिको नियमलाई। कसैको पनि अहितमा कुनै घटना घट्दै घट्दैन, हितमै घट्छ। हाम्रो विकासको लागि भएको हुन्छ, हामीलाई बाटो देखाउनको लागि घटना घटेका हुन्छन्, हाम्रो उन्नतिको लागि घटेका हुन्छन्। हामी भागेका छौँ र जो व्यक्ति समस्यासँग भाग्यो उसको उन्नति रोकियो। अब
र यही हो सबभन्दा एउटा घाँटी भनेकै, किनभने शिखरमा पुग्न लाग्दै चुनौती हुन्छ र त्यति बेलै मान्छेले भाग्छ क्या, जहिले पनि यात्रा गर्दा पनि। सगरमाथामा पनि चुचुरोमा जति पुगेका छन् नि त्यो आधार शिविर, दोस्रो तेस्रो शिविरसम्म त्योभन्दा दसौँ गुणा बढी पुगेका छन्। चुचुरो पुग्न आँट्दाखेरि मान्छे डराउँछ, अत्तालिन्छ, तिल मिलाउँछ क्या। त्यसै गरी जब चुनौती आउँछ त्यो चुनौती चाहिँ अवसरको अन्तिम खुड्किलो हो भन्ने मान्छेले बुझ्दैन। त्यस पछाडि त्यति बेलादेखि पलायन हुन्छ, त्यति बेलादेखि भाग्छ, त्यति बेला हतोत्साहित हुन्छ, त्यति बेला डिप्रेसन अवसादमा पर्छ।
चुनौतीसँग जुन व्यक्ति भाग्यो, अब अवसाद त यहाँनिर आउँछ। तपाईँ डराएर भागेपछि त चुनौतीसँग डराएर भागेपछि तपाईँले काम गर्न छोड्नुहुन्छ, अनि त्यसपछिबाट यो भागेको अवस्थामा त तनाव आउन स्वाभाविक कुरा हो नि। त्यो आयो र त्यसलाई फेस गर्न लाग्नुभयो भने, त्यसको सामना गर्न लाग्नुभयो, त्यसलाई प्रयोग गर्न लाग्नुभयो, तपाईँले त्यो स्थितिलाई आत्मसात गर्नुभयो र विकासतिर अगाडि बढ्नुभयो भने चाहिँ के हुन्छ भने तनाव चाहिँ जान्छ, उल्टो उत्साह बढेर आउँछ। किनभने अलिकति समस्या धेरै थियो, अलिकति पनि समस्या मैले समाधान गरेँ भने आहा म गर्न सक्दो रहेछु है, अब म गर्न सक्छु भन्ने आँट आउँछ। अलिकति मात्रै गर्दाखेरि पनि मानिस उत्साहित हुन्छ र त्यो समस्याको समाधान हुन्छ। समाधान हुँदा नहुँदा यति धेरै कुरा सिकिन्छ नि, अब त्यस्तै समस्या फेरि आयो भने डराइन्न, आहा म सक्छु नि, यस्तो समस्या पहिला आएको त मैले समाधान गरेँ, अब सक्दिनँ र भन्ने हुन्छ। तर पहिलो समस्याबाटै हामी भाग्यौँ भने सधैँ भाग्ने बानी लाग्यो। अब समस्या त हेर्नुहोस् जीवनमा आउँछन् नै, जीवन त यस्तै छ, रात पनि आउँछ, दिन पनि आउँछ, आउँछ नै, दुःख सुख हामीले मानेका कुराहरू आउँछन्।
ठ्याक्कै दुःख सुख भनेकै रात दिन जस्तै हो। तपाईँ रात आयो खोइ त घाम, अथवा अँधेरी रात आयो जुन पनि छैन, घाम पनि छैन, लोड सेडिङ छ, बत्ती पनि छैन, के छैन भनेर आत्तिनु हुन्छ कि त्यसलाई स्वाभाविक हो, सधैँ आइरहने कुरा हो, त्यसलाई आत्मसात गर्नुपर्छ भने जस्तै त हो नि सुख दुःख पनि।
त्यही त यहाँनिर एउटा अर्को फेरि हामीले अर्को पनि गल्ती गरेका छौँ हामीले। त्यो के हो भने सुख सित्तै आओस् भन्न ठान्छौँ कि आफ्नो श्रमबाट परिस्थितिलाई आफूले परिवर्तन गरेर आएको सुख छ भने यसमा आत्मसन्तुष्टि हुन्छ, यसले चाहिँ हाम्रो विकासमुखी सुख हो यो। तर आफै सुख आयो, हाम्रो मेहनत चाहिँ थिएन, आफूले गरे केही होइन, अपुताली आयो, अरूको कारणले मैले सुख पाएँ भने यो सुखले हाम्रो विकास हुँदैन।
अपुताली आइरहेको, न त सुख बनाउँछ न त सुखै दिँदैन।
हामी न सुख बनाउँछ, यो सुख बनाउँदै बनाउँदैन र हामी सुख खोजेका छौँ सित्तै सित्तै सुख आओस् र हाम्रो कल्पना छ नि स्वर्ग जाने, अनि स्वर्गमा सुख हुन्छ। कस्तो गजब सुख हुन्छ स्वर्गमा भने जे कल्पना गर्यो तुरुन्तै आउने कि। मैले जे यतिखेर मलाई मिठो मिठो खानेकुरा चाहियो भनेर सोच्न पाएको छैन, जे जे सोच्या ठक्क ठक्क खानेकुरा 84 व्यञ्जन आइपुग्छ।
यही जीवनमा त्यो साथ दिनुहोस् न, त्यहाँदेखि कति पट्यार लाग्दो रहेछ।
मलाई यति ठुलो सडक चाहियो भन्यो भन्न पाएको छैन, सडक आफै आयो। अनि मलाई गाडी चाहियो भने बोल्न पाएको छैन, गाडी आयो। शीतल चाहियो भने शीतल आयो, न्यानो चाहियो भने न्यानो आयो। जे म सोच्छु सोच्ने बित्तिकै पुरा हुन्छ। अब सोच्ने बित्तिकै केही पुरा भयो भने तपाईँले केही सिक्न पाउनुभयो र? कुनै नयाँ कुरा सिक्ने अवसर त भएन नि। सोचे पुग्यो। र सिक्ने अवसर जबसम्म पाइन्न तबसम्म जीवनको विकास हुँदैन। त्यसकारण म के भन्छु भने बुद्धिमान व्यक्तिले स्वर्ग होइन नर्क माग्नुपर्छ, सुख होइन दुःख माग्नुपर्छ। किनभने दुःखमा मात्रै प्रगति छ, दुःखमा ज्ञान छ। हामीले जे जति सिक्यौँ सुखमा सिकेनौँ, दुःखले सिकाएको छ हामीलाई। प्रतिकूल परिस्थितिबाट ज्ञान आएको छ, अनुभव आएको छ। अनुकूल परिस्थितिले कुनै अनुभव दिँदैन, नयाँ अनुभव पाइन्न, नयाँ ज्ञान उत्पन्न हुँदैन, नयाँ जानकारी हामीले पाउँदैनौँ। प्रतिकूल परिस्थिति नै सबैभन्दा महत्त्वपूर्ण हो। त्यसकारण भगवानसँग यो प्रार्थना गरे हुन्छ, भगवान म प्रगति गर्न चाहन्छु, उन्नति गर्न चाहन्छु, विकसित हुन चाहन्छु, त्यसकारण मलाई प्रतिकूल परिस्थिति बनाइदेऊ, मलाई दुःखको स्थिति चाहिँ बनाइदेऊ, सुखको होइन।
ए भगवान, गरिबको घरमा मात्रै तेरो बास हुने भए अझ दुःख गरी मलाई थप गरिब बनाइदियो भने जस्तै हो।
बास गरिबकैमा छ, गरिबकै घरमा, गरिबकै झोपडीमा भगवानको बास छ। भगवानको अर्थ के हो भने विकास, प्रगतिलाई भगवान भनिन्छ। शक्तिको प्रतीक हो नि भगवान। जति शक्ति आर्जन गर्यो त्यही शक्तिलाई हामीले भगवानको रूपमा ल्यायौँ। भगवान वास्तवमा व्यक्ति होइन, शक्ति हो। त्यसैले यो शक्तिलाई उठाउनको लागि हामीले आफूभित्रका सम्भावनाहरू, आफूभित्र रहेको शक्तिलाई विकसित गर्नको लागि प्रतिकूल परिस्थिति चाहिन्छ, दुःख चाहिन्छ, कष्ट चाहिन्छ। त्यसैले यो दुःख कष्टबाट भाग्ने होइन, यसलाई त बोलाउने, आमन्त्रण गर्ने। र जसले दुःखलाई आमन्त्रण गर्यो त्यो व्यक्ति कहिले अब दुखी होला?
त्यही क्षणदेखि सुख सुरु भयो।
त्यही सिद्धियो, उसको जीवनबाट दुःख त गयो, अब साफै भयो। अब सुख आउँदा त त्यसै खुसी भइहाल्यो। जो व्यक्ति दुःख आउँदाखेरि नै गदगद हुन्छ, आहा मेरो प्रगति हुन लाग्यो, बल्ल दुःख आयो मलाई, अब म प्रगति गर्छु भन्छ, अब त्यसलाई दुखी कसले बनाउने?
यो संवादलाई यहीँ तुर्याउँ। भोलिको श्रृङ्खलामा पनि यही सुख दुःख मुक्तिका विषयमा संवाद गरौँला। संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी सुख दुःख, हामीले बुझ्ने गरेको सुख र दुःखलाई फरक तरिकाले हेऱ्यौँ भन्दा पनि सही तरिकाले हेऱ्यौँ भन्नुपर्छ। यो श्रृङ्खला यति नै, भोलि फेरि यही विषयमा अर्को श्रृङ्खलामा पनि आउनेछौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।